मेपे लाक्तुम दाग्ला छ। शरण गरेन, शरण नगरिकन ध्यान गर्यो भने चाहिँ हात नभएको व्यक्ति चाहिँ पहाड चढ्छ भनेको जस्तै हो अरे क्या। ओ ध्यान भने नै वास्तविकमा हामी किन भन्दाखेरि त्यहाँ गएर चाहिँ पकाउने चिज हो नि त। जब पकाउने सामग्री नै छैन भने हामी त्यहाँ गएर पकाउन सक्छ त? सक्दैन नि। हो, हामी यो ध्यान गरेको कारण के त? हाम्रोमा रिस, लोभ, अज्ञानताहरूलाई हटाउनको निमित्त चाहिँ ध्यान गरेको हो। ध्यान गर्यो गर्यो झन् घमण्डी चाहिँ ठुलो आयो भने, ध्यान गर्यो गर्यो झन् गल्ती चाहिँ धेरै देख्यो भने ध्यानको फाइदा भयो त? भएन नि। हो, थोइताक सिसिङ तुल्वा घुम्दा न्योमोको मेवा भन्छ। शरण गर्नेको कारण चाहिँ के हो? हामीमा शान्ति आउनको लागि रे। अनि ध्यान के अरे ध्यान गर्ने कारण चाहिँ के हो? हाम्रोमा थोइताक घुम्दा न्योमोमा मेवा हो। त्यो ध्यान गर्नेको चिन्ह चाहिँ के हो? क्लेशहरू हटिनको निमित्त, क्लेश नहुनको निमित्त हो रे। हो, त्यसले गर्दाखेरि सम्देन भर्तो भने चाहिँ जब ध्यानमा बसेर ध्यानको हामी सुरुवात गरेर अन्त्य नहुनेको समयलाई, त्यति बेला देखेको समयलाई सम्देन भर्तो भन्छ। त्यसपछि के हो? अब के अरे तिनवटा गयो है, तिनवटा गयो। अब के हो त? छिक्का धुँगाकी भर्तो भन्छ। अब सबसे भन्दा बुझ्नुपर्ने, जान्नुपर्ने नै यो भर्तो हो। यो चाहिँ के भन्दा मृत्यु भर्तो भन्छ नि। मृत्यु भनेपछि डर नडराउने कोही छ? सबैजना डराउँछ नि त। हो, डरको कारणले गर्दाखेरि हेर्नुहोस् त, मृत्यु भएको बेलामा डाक्टरले हस्पिटल लग्यो, लामा बम्बो धेरै पढायो, अन्तिममा अब तिमी त एक हप्तापछि मर्दो रहेछ भन्यो भने के हुन्छ त्यतिखेर? अनि त्यतिखेर गर्ने के हो? त्यो बेलामा गर्ने भने चाहिँ त्यतिखेर चाहिँ के हो भन्दाखेरि जब हामी मिलन भएर के भन्छ मृत्यु भर्दको बेलामा जब मृत्युको क्षण आउँदाखेरि त्यतिखेर हामीलाई दुःख पर्ने त्यो हो। हो, त्यतिखेर चाहिँ पश्चाताप हुन्छ हामी। त्यो बेलामा सबसे भन्दा दुःख भोग्ने नै त्यो बेला हो। के भन्दाखेरि जब अघि हामी राङसिङ केनेको भर्तो, जब हामी के भन्छ जन्म भर्दोको बेलामा क्षय गर्यो, मानि जप्यो, हो कि होइन? त्यसै गरी साधना गर्यो, धर्म शरण गर्यो, त्यो खालको अभ्यास गर्यो भने त्यो भर्तोमा काम लाग्छ। त्यो भर्तोमा काम लाग्नलाई चाहिँ के गर्नु पर्यो त? क्षय गर्नु पर्यो। हो, त्यो भर्तो चाहिँ सबसे भन्दा एकदम खतरनाक भर्तो हो त्यो। हो, त्यो बेलामा दुःख नभोग्नु, त्यो बेलामा आफूले चिन्न सक्नु, त्यसको लागि चाहिँ के गर्नुपर्छ भने क्षय गर्नुपर्छ भन्ने कारण त्यो हो। हो, जब त्यो हामी मृत्यु भर्तोको बेलामा तपाईँको धेरै कुराहरू हामीले देख्नुपर्छ। यो हामी मृत्यु हुने बेलामा पनि यो मृत्यु हुने तरिका 9वटा तरिकाहरू छ। यो हामी कतिले जान्दैन रहेछ है। अनि त्यो के भन्दाखेरि मृत्यु भयो बित्तिकै छिटो छिटो पाक्ला पुलो गर्नेहरू रहेछ नि त। यो गलत छ एक हिसाबमा। यो हामी के बुझ्नुपर्छ भन्दाखेरि मृत्युको यो म थोरै छोटकरी छोटकरी बताउँदैछु है। हो, जब हामी यो शरीर केले बनेको त? चार तत्त्व भन्छ नि, माटो, पानी, हावा, आगो, यो चारवटाले बनेको शरीर हो। यो शरीर चारवटाले बन्दाखेरि अब यो बाहिरको तत्त्व र भित्री तत्त्व हुन्छ। हो, बाहिरको तत्त्व र भित्री तत्त्व हुँदाखेरि बाहिरको तत्त्व अब हाम्रो के भन्छ माटो तत्त्व काम गर्न सकेन, के भन्छ हामीले भनौँ माटो तत्त्व चाहिँ अब तल यसको चाहिँ कमी कमजोरी भयो भने के हुन्छ? हात खुट्टा केही चल्दैन रहेछ नि, माटो तत्त्व काम नलागेको, त्यसको शक्ति तल घटेको। त्यसै गरी हाम्रो यो थुकहरू सुकेर जाँदो रहेछ नि सबै, हो त्यो के हो? पानी तत्त्व कम भएको। त्यसै गरी हाम्रो यो तातोहरू कम हुँदै जाँदो रहेछ नि, यो के अरे आगो तत्त्व भनौँ, अग्नि तत्त्व कम भएको। त्यसै गरी हाम्रो यो सासहरू फेर्न सक्दैन रहेछ नि, यो वायु तत्त्व कम भएको। अनि हामी के गर्छौँ त? यो बाहिरीको तत्त्व कमजोरी हुने बित्तिकै अनि मान्छे मऱ्यो भनेर पाक्ला पुक्लो गरेर त्यसरी लाने रहेछ। यो गलत छ। यो गर्यो भने मान्छे मारेको पाप लाग्छ भन्छ, प्रत्यक्ष त्यसरी लेखेको छ है। हो, त्यसले गर्दाखेरि हामी मृत्यु हुने बेलामा यो तपाईँको चारवटा तत्त्वहरू आफ्नो आफ्नो ठाउँमा विलिन हुनेछ है। त्यसले गर्दाखेरि मृत्यु हुने बित्तिकै पर्सि त समय छैन आजै लैजाउँ भने त्यसरी नलानुहोस्। हो, कमसेकम हामी भर्तो के भन्छ स्याक्सोम भनेको छ नि त, स्याक्सोममा मसी 3 दिन अथवा 4 दिनसम्म त्यसरी राख्नुपर्छ भन्छ। योसम्म बेहोस हुन्छ भन्छ। हामी के हुन्छ बाहिरको तत्त्व केले काम नगरे बित्तिकै ए मान्छे मरेछ भनेर पाक्ला पुल गरेर कति छिटो उता भनौँ जलाउने ठाउँमा लान्छ।
एकदम खतरनाक हो यो, मान्छे मारेको पाप लाग्छ भने हो। यो मृत्यु हुने तरिकामा 9वटा तरिका छ है, यो म तपाईँलाई एकैवटा बताउँछु। विशेष गरी यो हाम्रो बाहिरको तत्त्व कम भयो के भयो भन्दाखेरि अनि हाम्रो हात खुट्टा केही पनि चल्न सक्दैन है, बाहिरको यो माटो तत्त्व कम हुँदाखेरि। अनि त्यतिखेर यो दुईवटा चिनोहरू देख्छ हामीले, दुईवटा चिनो देख्छ। यो राम्रो बुझिराख्नुहोस् है, भोलि पर्सि प्रत्यक्ष तपाईँले जिउनु भोग्नुपर्छ नि यो। फेरि यो जुन छ सत्यता कुरा हो, यो कसैले डराउन लागि कसैलाई यो फकाउन लागि होइन, वास्तविकता कुरा हो, बुद्धको वचन हो। बुद्धको वचन भनेको सत्यता वचन हो, त्यसले गर्दा यो बुझिराख्नुहोस् है। जब हामी यो चार तत्त्वले बनेको छ नि त, चार तत्त्व बाहिरको तत्त्व र भित्री तत्त्व छ है। हो, बाहिरको तत्त्व माटो तत्त्वले काम गरेन भने के भयो त, हाम्रो हात खुट्टा केही नचल्ने भयो। त्यतिखेर के भन्छ, दुईवटा चिनो छ। हामी भित्रीको चिन्ह चाहिँ के देख्छ भन्दाखेरि अनि तपाईँको हामी चाहिँ उसले मात्रै जुन मृत्यु हुँदैछ नि त्यो व्यक्तिले मात्रै देख्छ। कस्तो खालको देख्छ भन्दाखेरि माटो त्यो जुन बाहिरको माटो तत्त्व चाहिँ के भन्छ पानी तत्त्वमा विलिन हुन जान्छ। पानी तत्त्वमा विलिन हुन जाँदाखेरि चाहिँ हामी बाहिरको तत्त्व चाहिँ काम के भन्छ यो शरीरहरू काम नलाग्ने भयो। जस्तै हात उठाउने उठ्न सक्दैन, ठाडो राख्ने ठाडो राख्न सक्दैन, त्यो के भन्छ बाहिरको तत्त्वले काम नगरे। भित्रको चाहिँ विलिन हुँदै कस्तो देख्छ भन्दाखेरि अब यो हाम्रो शरीर चाहिँ यो जुन मृत्यु हुने व्यक्तिले चाहिँ हामी माटो दलदली छ नि, दलदलीभित्र त्यसरी डुबेको देख्छ अरे जुन मृत्यु हुने व्यक्तिले। हामी बाहिर त हामी देख्न सक्छौँ नि त है, हामी सबैले देख्न सक्छौँ, भित्र चाहिँ जो मृत्यु हुँदैछ त्यसले मात्रै देख्छ हो। त्यसले गर्दाखेरि यो के भन्छ माटो तत्त्व चाहिँ पानीमा विलिन हुन्छ। त्यतिखेर के देख्छ, उहाँ आफ्नो चाहिँ माटोभित्र दलदलीमा फसिएको देख्छ। कस्तो होला हामी आफै विचार गर्नुहोस् त। हामी कुनै बेला बारीमा काम गर्दा खेतमा धान रोप्दाखेरि कुनै बेला खुट्टा फसिएको छ कि छैन? छ नि त होइन। कस्तो बच्चा बच्चा कति डर लाग्छ होला, त्यो बेलामा हामी के गर्ने त त्यस्तो भयो भने हो। त्यो खालको चिन्ह देख्छ अरे। बाहिरको काम नलागेन, हात खुट्टा उठाउने उठाएन, छोराले उठायो छोरीले उठायो उठाएन, भित्र के हो आफूले चाहिँ जुन मृत्यु हुने व्यक्तिले चाहिँ अनि माटो दलदलीमा त्यसरी फसेको देख्छ अरे। अनि त्यो फेरि एउटा त्यो भयो है विलिन हुने तरिका हो, बाहिरको चिन्ह र भित्री चिन्ह। अनि अब पानी तत्त्व फेरि कहाँ विलिन हुन्छ भन्दाखेरि तपाईँको अग्नि तत्त्वभित्र त्यहाँ विलिन हुन्छ। त्यतिखेर पनि दुईवटा चिन्ह देख्छ। के हो भन्दाखेरि बाहिरको चिन्ह चाहिँ हाम्रो यो आँसु, यो रगत, यो थुकहरू सबै सुकेर जान्छ बाहिरको चिन्हमा चाहिँ हो। अनि भित्रको चिन्ह चाहिँ हामीले देखेन, उहाँ जुन मृत्यु हुन्छ त्यसले मात्रै देख्छ। त्यो त्यतिखेर कस्तो खालको देख्छ भन्दाखेरि ठुलो पानी समुद्र भनौँ न एउटा, अब एउटा अहिले नेपालमा भनौँ भने रारा तालै भनौँ न, त्यो तालभित्र चाहिँ हामी यसरी डुबेर गएको देख्छ अरे। अब हाम्रो यो बाहिरको तत्त्व जुन भनौँ यो के अरे जल तत्त्व भनौँ होइन, अब पानीहरू आँसु सुक्दै गयो, अनि यो सिँगानहरू भनौँ यता थुकहरू सबै सुक्दै गएको बाहिरको चिन्ह भयो। भित्री चिन्ह चाहिँ हामी जुन मृत्यु हुन्छ त्यो चाहिँ कस्तो भन्दाखेरि पानीभित्र ठुलो पानीभित्र चाहिँ डुबेको देख्छ। त्यो खालको उहाँले भोग्नुपर्छ अरे। अब हामीले पनि कति भोग्यो होला नि, हामीले कहिले वास्तै गर्दैन। अहिले चाहिँ अब अलिकति त्यो पानी खेल्ने बेला मात्रै डुब्छ कि भनेर डराउने मात्रै हो, त्यो बेलामा त्यस्तो हुन्छ। अब त्यतिखेर त्यस्तो हामी पानीभित्र डुब्न गयो भने कसलाई बच्चा भन्ने, कसलाई गुहार माग्ने? छोरा बोलाउने हुन्छ, छोरी बोलाएर हुन्छ, पैसा आदि सम्पत्ति छ मेरो पैसा छ भनेर केही भनेर छ त? छैन रहेछ नि त। हो, त्यसले गर्दाखेरि त्यसबाट मुक्ति हुनको निमित्त चाहिँ धाम्बे छुए हो, सम्यक धर्म सत्यता धर्म गर्नु भनेको कारण चाहिँ त्यो हो, त्यो खालको चिन्हहरू देख्छ अरे। अनि त्यसपछि जुन यो जल तत्त्व चाहिँ कहाँ विलिन हुन्छ भन्दाखेरि फेरि तपाईँको आगो तत्त्वमा विलिन हुन्छ। त्यतिखेर आगो तत्त्वमा विलिन हुँदाखेरि चाहिँ कस्तो खालको देख्छ भने जुन मृत्यु हुने व्यक्तिले चाहिँ आगोहरू छिटछिट पुनः हुन्छ नि, आगोको झल्काहरू ऊ त्यो खालको देख्छ अरे। अब अहिले हामी हेर्नुहोस् त, अलिकति पोल्दैमै आच्छा आच्छा भन्छ, घामले पोल्यो भने नि छाता खोजिहाल्छ। त्यो खालको बेलामा के गर्ने हामी, कसलाई बच्चा भन्ने, कसलाई गुहार माग्ने हो? त्यस्तो खालको दुःख नभोग्ने निमित्त चाहिँ क्षय गर्नुपर्छ अरे, त्यो खालको देख्छ अरे। अब त्यो आगो तत्त्व फेरि तपाईँको कहाँ विलिन हुन्छ भनेदेखि अनि उसमा तपाईँको के अरे यो वायु तत्त्वमा विलिन हुन्छ। वायु तत्त्वमा विलिन हुँदाखेरि चाहिँ त्यहाँबाट के भयो त, अब हामी यो बाहिरीको सुन्नेहरू, तपाईँको यो आँखाहरू सबै तपाईँ भनौँ न एउटा त रिम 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 हुँदै अँध्यारो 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 हुँदै जान्छ। त्यस्तो भनेछ आगो तत्त्वमा, त्यो उसमा तत्त्वमा हुँदाखेरि हो। त्यतिखेर पनि अझै मान्छे मरेको हुँदैन अरे। अब हामी त के छ, बाहिरको तत्त्व काम नलागेपछि मान्छे मऱ्यो भनेर छिटै लान्छ नि त। त्यतिखेरसम्म अझै मान्छे मरेको हुँदैन अरे। हो, यो चारवटा तत्त्वको काम नलागे पनि भित्री अझै मरेको हुँदैन अरे। त्यो बाहिरी तत्त्वहरू पुरा भनौँ न काम नलाग्ने भए पनि अझै पनि अझ के देख्छ त त्यो बेलामा चाहिँ तपाईँको अनि यो अब जुन सुन्ने देख्ने हुन्छ नि, हामीले बोल्ने आवाजहरू सबै कालो अँध्यारो हुँदै जान्छ भन्छ। त्यतिखेर पनि अझ के देख्छ, तिनवटा चिजहरू देख्छ अरे। जब त्यो मृत्युको चक्र आइसकेपछि है अझै पनि मरेको हुँदैन। हो, त्यतिखेर हिलुई भन्ने हुँदछ, नम्से। हो, त्यो भित्र के हो त, एकचोटि अब के हुन्छ, सेतो प्रकाश आउँछ अरे। हो, सेतो प्रकाश के को प्रकाश भन्दाखेरि लोभको के भन्छ, धुइछाकी तोक्पा भन्छ। लोभको प्रकाश त्यो उत्पादन भएर त्यहीँ विलिन हुन्छ। अनि रातो प्रकाश एउटा उत्पादन हुन्छ। त्यो रातो प्रकाश चाहिँ के हो भन्दाखेरि रिसको प्रतिमा, त्यो उत्पादन भएर त्यहीँ विलिन हुन्छ अरे। अनि अन्त्यमा चाहिँ कालो हुँदै अँध्यारो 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 हुँदै त्यो माथि उठेर फेरि विलिन हुने चाहिँ त्यो चाहिँ के हो, अज्ञानता हो, तोक्पा भन्छ हामीले यसलाई, के भन्छ बोध गरेको यो चिज हो छ अरे। त्यसले गर्दाखेरि हामी अझै पनि मान्छे मरेको हुँदैन। जब त्यसबाट चाहिँ त्यो अँध्यारो अँध्यारो हुँदैखेरि चाहिँ अब चाहिँ त्यहाँ आँखा चाहिँ यो देउताहरू शान्ति र क्रोधीको देउताहरू छन् होइन, त्यतिखेर आउँछ अरे अवलोकेश्वरहरू बुद्धहरू सबै आउँछ अरे। त्यतिखेर हामी चिनेन भने चाहिँ के हुन्छ, त्यहाँबाट चाहिँ बेहोस भएर शिव घरतोमा तल भाव।